हेलो साथीहरू, नमस्कार है। फेरि पनि यो चाहिँ त्यही दिनको नेक्स्ट अर्को पार्ट बनाएको छु मैले, एकै दिन लामो भिडियो हुन्छ भनेर। पसिना यस्तो भयो, म भर्खर घर आइपुगेँ है। अब मोमो बनाउने तयारी गर्छु म। सस प्याक गरेर गएको उठाएको पनि छैन, ऊ सस उहाँ त्यत्तिकै छोडेको छु, त्यत्तिकै छ त्यहाँ त्यो सस। त्यहाँ चाहिँ दही जमाएको थियो उमा। सस प्याक गरेर उठाउनै छ। म त दुईवटा दुईवटा दोकानमा, अब एउटामा लैजाने हो दुईवटामा लैजाने हो के हो होइन, मैले चाहिँ सबै एक क्यानै प्याक गरिदिएको। अब मोमो बनाउँछु फटाफट लाएर। यस्तो हालत छ। अब युट्युबबाट पैसा कमाउँछु कि भनेको त खासै सपना सच होला जस्तो त माने छैन, तर आफ्नो जुन रोजीरोटी छ, जुन चिजले हामी खाइरह पालिरहेछौँ त्यो त छोड्नु भएन होइन। त्यही भएर मैले चाहिँ अहिले अलिक धेरै त्यस्तरी टाइम दिन सकेको छैन युट्युबलाई। ल है साथीहरू, मोमो बनाऊँ। अब यो पन्नी लगाउनुको कारण चाहिँ मैले मेरो अब नङ लामो लामो छ, किनकि नङ पालेछु कि नङ काट्नु पर्यो, त्यही भएर। तर पन्नी लाएर अलि ढिलो होला जस्तो छ है। मोमो, हे भगवान्, फटाफट मोमो बनाऊँ अनि त्यसपछि लाइट बालिदिएको के। गर्मी गर्मी, ल पङ्खा पनि चलाइदियो अलिअलि। के गर्ने साथीहरू, काम पनि गर्नु पर्यो। अब दोकानको काम नगर्ने हो भने खानु पुग्दैन। दोकानको काम नगरेर लाइभ मोबाइलमा मात्रै बस्न पनि अलि नभ्याइने। आफ्नो लाइभ अनि त्यसपछि आफ्नो काम त बरु अलिअलि भ्याइन्छ, तर साथीहरूलाई टाइम दिन नसकिने के, किनकि आफ्नो त अब यसरी लाइभ भिडियो बनाउँदै काम गर्दै गर्न पनि सकियो होइन, तर साथीहरूलाई चाहिँ टाइम दिन सकिन्न। यस्तै छ हेर्नु, गाह्रो दुःख केही नमानिदिनु होला। मेरो पनिर मोमो म चाहिँ बनाउँदैछु। मैले पहिला पनि म आफै बनाउँथेँ, पहिला त झन् मैले पनिर मोमो, भेज मोमो, अनि त्यसपछि हातमा पनिर लगाउनको कारणले अलि राम्रो बनेन के। गोलो त अलि ठुलो ठुलो भयो जस्तो मानेको थिएँ, फेरि यहाँ फेरि सानो भएछ, के हो र पारा। गर्मीमा फेरि हालत खराब हुने के, हालत खराब हुन्छ गर्मीमा। हाम्रो फेरि भेज हो के, नन भेज होइन हाम्रो होटल दोकानमा। अब हाम्रो चाहिँ मिठाईको दोकानमा हो नि त हामीले लगाउने होइन, त्यही भएर त्यहाँ चाहिँ नन भेज चल्दैन के, भेज हो।
एक्लै बेला एक्लै बनाउँथे, अलिकति टाइमै लाग्छ। अब यस्तो हुन्छ। पनिर मोमो चाहिँ मलाई एकदम सजिलो लाग्छ। त्यो भेज मोमो हुन्छ नि गोलो कि गोलो बनाउन त मैले गोलो पनि बनाउँछु। गोलो चाहिँ अलि झ्याउ लाग्छ किनकि गोलोमा नि माथि अलि धेरै मैदा भयो जस्तो लाग्छ। पनिर मोमोको सेपमा चाहिँ मैदा त्यसरी माथि घचक्क मैदा हुँदैन के। कति लुथुर लुथुर हो र जाथ्यो न्यु मात्रै खोज्छ नहो गर्न। अब भित्र पङ्खामा बसेर बनाउने हो, बसेर बनाउँदाखेरि फेरि ढिलो हुन्छ के, बसेर बनाउँदा ढिलो हुन्छ, त्यही भएर उभिएर बनाउँदैछु। मेरो भिडियो हेरेर माया गरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरी बेल आइकनको साथमा जोइन हुनुहोला। बेल आइकन भन्छु भनेको त बेल के बोले के बोले दिदी के बोले। मेरो चाहिँ मोमोको भाँडा सानो हुने भयो कि ग्यास धेरै लाग्छ यस्तो भयो भने फेरि। मोमोको भाँडा सानो छ अनि हातमा नङ पाल्नाले यस्तो पन्नी लाएर गर्नु परेछ। नङ काट्न नि मन लाग्दैन, कति मन खत लाग्छ नङ काट्न। बल बल खुब रहर लाग्छ कि मलाई फेरि नङ पाल्न। कुनै कुनै गोलो फेरि कस्तो सानो थियो, यतो साह्रै सानो भयो। मैले यति नगरिदिने हो भने, फेरि एकजना मान्छे चाहिन्छ। मैले यहाँ घरमा काम नगरिदिने हो भने त एकजना मान्छेले गर्ने काम मैले गर्नुपर्छ कि। मैले भिडियोमा त्यसरी देखाउँदिनँ र हो। अनि पहिला पहिला कति बनाउँथेँ, अनि बिचमा चाहिँ मैले बनाउन छोडेको थिएँ। मेरो यो पछाडि दुख्ने धेरै भएर के एकदम मेरो पछाडि एकदम दुख्छ बसेर काम गर्दाखेरि। उभिएर काम गर्दा त्यस्तो केही हुन्न साथीहरू, बसेर काम गर्दाखेरि मेरो पछाडि एकदम दुख्छ के। यो हड्डी हुन्न, यो हड्डी पछाडिको यो हड्डी खिएको हो रे, हो रे भन्दैन, हड्डी खिएको रहेछ। हस्पिटल गएर चेक गराउँदाखेरि चाहिँ यहाँको हड्डी खिएको कारणले यतापट्टि पाखामा धेरै दुखेको भनेर डक्टरले। अनि अब त्यो हड्डी के गरेर ठिक गर्ने खै मैले, त्यस्तै छ। ल हेर्नु साथीहरू, पनिर मोमो बनाउँदैछु। यो चाहिँ पनिर मोमो हो, देख्न सक्नुहुन्छ। पनिर र भेज बन्छ हाम्रोमा चाहिँ। आज चाहिँ मैले पनिर मात्रै बनाउन लागेको। 3 स्टिम भयो बल्ल। अब यसलाई यहाँ बसालिदिनु पऱ्यो, अनि तरकारीको तयारी गर्नु पऱ्यो। बा मैदा त पुग्दैन क्या अब साथीहरू, यति छ यति छ, अझै 3 स्टिम भइसक्यो। पानी हाले जस्तो त मान्थ्यो, फेरि फेरि पानी हाल्न बिर्सिम्ला भनेर के। यो हेर्नु, मोमो बनाउने गर्ने।
एक स्टिम यहाँ बन्यो भने अब अर्को स्टिम वहाँ बन्दैछ है। अब अर्को स्टिम यहाँ बन्दैछ, अझै अर्को एक स्टिम हेर्नु। ल हेर्नु साथीहरू, अब यहाँ यति बन्यो, यहाँ यति बन्यो नि। अब योलाई हल्का चिसो बनाएर त्यसपछि म जानुपर्ने हुन्छ छोड्न। हेर्नु यो चाहिँ चिसो बनाउनु पर्ने हुन्छ के। यो बोरा बोरीमा राखेको भन्नु होला, यो चाहिँ मैले के भन्छ अरे धोएर ओरेर च्याट्ट राम्रो पारेर राखेको है, त्यस्तो नराम्रो सोच्नु पर्दैन। हेर्नुहोस्, यही हो पनिर मोमो।